गुड न्युज कि मेरा फेसबुक का पैसा आ गया। फर्स्ट पेमेन्ट, फर्स्ट कमाई यो पुङपुङ यहाँ रहेछ। त्यो बेला मजाले मलाई पैसा दिएर मैले नेल्सको सामान किनेर, त्यो भएर मेरो जर्नी 25,000बाट सुरु भएको। जति भ्युज आए पनि नआए पनि डेन्जर पोस्टिङ गर्नुपर्छ कि फेसबुकमा पनि। So beautiful, so pretty, just like Laxmi. फेसबुकले पे गर्न थालेछ यहाँ नेपालमा पनि, मलाई चाहिँ थाहा छैन कहिलेबाट पे गर्न थाल्यो। रस ए त्यो त ट्विनिङ भएछ भाइ, कपडा हेर्न, ग्रिन ग्रिन कलर।
नहीं, ये तो मैं चेंज करूंगा। ये पहन के थोड़ी ना जाऊंगा।
नहीं नहीं, ये पहन कर नहीं, वो तो नहीं, ये गुड न्यूज़ कि मेरा फेसबुक का पैसा आ गया, फर्स्ट पेमेन्ट।
हाँ, वही। गुड न्यूज़ तुम्हारे लिए, गुड न्यूज़ हमारे लिए क्या?
हमें तो पैसा।
पार्टी दोगे और क्या बोलो?
मेरा मेहनत का कमाई, मेरो फर्स्ट युट्युब होइन, सरी, फेसबुक पेमेन्ट। तर कस्तो खुसी लाग्दो रहेछ कि लाइक फर्स्ट पेमेन्ट जेबाट पनि आउँछ नि हजुरहरूको लाइफमा एकदमै स्पेसल हुन्छ क्या। अनि मेरो हिजो बेलुका आयो क्या, अस्ति ब्याङ्कबाट चाहिँ लाइक जुलाई 22मा सेन्ड भइसकेको रहेछ, अनि नआएको क्या गुगलबाट, मेटाबाट। अनि बे यो जो म्यासेज नहीं आया ना, मेटा पेमेन्ट करके आया, पैसा भी काटा।
मेटा ही तो फेसबुक का नाम है।
अनि पैसा भी काटा।
कितना?
ऐसा 16,000 ऐसा आया था, एंड then काटा, 16,700 ऐसा आया, काटा 800 समथिङ।
ये अकेला अर्निंग करोगे, नेपाल गवर्नमेंट।
मेरो get ready with me while I chit chat about life वाला हो भ्लग होइन। अनि रसुको गेट रेडी विथ मी भइसक्यो। It's a new day, new vlog. मैले रसुलाई हिजो भनिसकेको थिएँ कि मेरो फेसबुकको पेमेन्ट आयो भनेर राति। अनि अघि ध्रुवलाई, ध्रुव के अरे, ध्रुव आऊ त गुड न्युज भन्छु भनेको त कोठाबाट भागी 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 आएको कि रसु। क्या हुआ तुमको? कुछ नहीं, मैं रसु बोल रही हूँ कि रसु को मैं कल बोल दिया और फिर गुड न्यूज़ सुनकर भाग कर आया। क्या गुड न्यूज़ ये तो मुझे नहीं बताया, तुमको फर्स्ट में बताया। तर हिजो रसुलाई भनेको हिजै आएको। आज 10 दिनसम्म आएन भने पनि ब्याङ्कमा जाने सोचिरहेको थिएँ, तर आइहाल्यो। अब चाहिँ रसुको टिकटक सुरु हुनलाई म चाहिँ भित्र बसेर म गेट रेडी विथ मी गर्छु। माइक पनि कनेक्ट गर्छु किनभने यहाँ वर्कहरू हुन्छ होइन, डिस्टर्ब हुन्छ नि त फेरि लक्ष्मीलाई। यो चाहिँ मलाई रसुले थाइल्यान्डमा किनिदिएको वाला हो। It's so pretty. यहाँ मेरो सबै मेकअपहरू छ, एक्सपेन्सिभ मेकअपहरू छ। कसरी म मेकअप गर्छु त्यो हजुरहरूलाई म देखाउनेवाला छु आज। I will connect this mic. यो चाहिँ रसुको होलील्यान्डको माइक हो। ढोका पनि लगाएर आउनु पर्यो यो ल, म अब मेकअप गर्छु है। यो मैले किनेको बङ्गलादेशमा। I have this sunscreen and I have this sunscreen. म चाहिँ यो युज गर्छु अहिलेलाई। मेकअपको सामान यसरी राख्नु पऱ्यो, निकाल्न सजिलो हुन्छ। It's a get ready with me for something special. No, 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 no. कति टाइममा मैले मेकअप गर्दो रहेछु है त, रियल टाइममा। मसँग चाहिँ यहाँ फ्ल्याटमा चाहिँ प्राइमर छैन, टोनर छैन। सो अनि मैले थ्रेडिङ चाहिँ हिजो एकदमै इमर्जेन्सीमा गरेको हो थ्रेडिङ। फाउन्डेसनको लागि I have this Fenty Beauty, जुन चाहिँ सकिन लागिसक्यो। Concealer and this Pum Pum, I got this बङ्गलादेशमा। कहिलेकाहीँ चाहिँ मैले यो सनस्क्रिन लगाउँछु, कहिले चाहिँ त्यही लगाउँछु। आज चाहिँ मैले त्यही लगाएँ। प्लस I don't do त्यस्तो एकदमै हेभी मेकअपहरू मलाई, मतलब त्यस्तो केही सामान छैन क्या मसँग है हेभी मेकअपहरू केही गर्नुको लागि पनि। मदिनामा फोन आएको हो, एकछिन है गाइस। हेलो, मतिना स्टुडियो। बिग मार्टसम्म पुग्नु पर्दैन पर्स्याङको। त्यही बिग मार्ट पुग्नुभयो हजुर, त्यहाँबाट अलिकति तल त्यो जेरो आउने बाटो छ नि, बिग मार्टबाट I think 4-5 घर तल हो। त्यस्तो गल्लीमा छिर्नु पर्दैन, चोकमै हो। भेनाको चटपट देख्नु भएको छ र? त्योभन्दा पनि अगाडि नै हो। हजुर हजुर, तल जेरोतिर त्यही लाइनमा छ। हजुर, त्यो विश्वास के भित्र छिर्नु पर्दैन, त्यो विश्वास पेट्रोल पम्प पनि पुग्नु पर्दैन है। हुन्छ, हस्। गुगल म्यापमा पनि छ हाम्रो एक्ज्याक्ट मतिना क्लोथ स्टुडियो, तर पनि मान्छेहरू कन्फ्युज हुनुहुन्छ है।
यसरी म एकछिन यसलाई राख्छु, होइन। हेलो, मतिना स्टुडियो एभाइलेबल छ, 800। हस्, क ख ग घ वाला टी सर्ट एभाइलेबल छ। ओइ, मेरो आइब्रोमा लाउने कता? Oh, nice. So beautiful, so pretty, just like Lakshmi. मेरो मेकअप ट्युटोरियल हो गाइजहरूलाई। अब चाहिँ म आइब्रो बनाउँछु। यहाँ मैले माथि हेर्दैछु मिरर साथीहरू। ए, अनि वाइलाई चिट च्याट थियो नि त, होइन। अनि मैले चाहिँ फेसबुकमा पोस्ट गर्न लागेको it's been like 3 months, होइन। अनि मेरो एक महिनाको कमाइ चाहिँ आएको 106 समथिङ डलर, होइन। अनि फेसबुक मोनिटाइजेसन गर्न चाहिँ अब त्यो मलाई यसरी सिकाउन त्यस्तो आउँदैन, तर जस्ट मैले चाहिँ टिकटकमा how to monetize Facebook टिकटकमा एन्ड च्याटजिपिटी जिन्दाबाद, त्यहाँ सोधेर पहिल्यै गरेको रहेछु कि मैले मोनिटाइज, होइन, तर मेरो चाहिँ डलर नआएको रहेछ कि, होइन। अनि अस्ति यस्तो नेपालमा चाहिँ मोनिटाइजेसनको सिस्टम चाहिँ थिएन। अन्त रिसेन्टली क्रिएटर्सहरूले चाहिँ 3-4 महिना भयो लाइक फेसबुकको पेमेन्ट आयो भनेर राख्नुभयो नि त। अनि त्यहाँबाट अब फेसबुकले पे गर्न थालेछ यहाँ नेपालमा पनि। मलाई चाहिँ थाहा छैन अब कहिलेबाट पे गर्न थालेको, 1 वर्ष भयो कि 2 वर्ष भयो, I don't know, I think धेरै नै भयो होला, होइन। किनभने फेसबुकमा कति धेरै क्रिएटर्स पनि हुनुहुन्छ यहाँ नेपालको है, अनि जुनले चाहिँ एकदमै इन्कम चाहिँ गर्नुहुँदो रहेछ क्या, मन्थली पनि 1 लाख कति। तर मेरो चाहिँ आयो फर्स्ट पेमेन्ट 17,000, होइन। अनि 17 होइन, 16,000, त्यस पनि काटेर चाहिँ 15,100, 15,800-900 बाँकी रह्यो होला, होइन। अनि के भन्छ अरे, पेमेन्ट चाहिँ अनि त्यो यो महिनाको अर्को महिना त्यसरी आउँछ, तर एकदमै त्यो ढिलो आउने कि, होइन। अनि तर एउटा भिडियोबाट 0.01 डलर त्यस्तो हुन्छ कि, त्यो धेरै त्यो हुन्न कि त एकदमै भिडियो भाइरल जानु पऱ्यो, होइन। अब मेरो भनेको अब कहिलेकाहीँ राखेकोमा अलि धेरै 200K views त्यस्तो त्यस्तो त बियरली नै आउँछ नि त अहिले, किनभने म त फेसबुकमा बल्ल बल्ल नयाँ हो। अब मेरो फेसबुक हजुरहरूले फलो गर्नुभएको छैन भने फलो गर्नु होला। त्यहाँ चाहिँ कहिलेकाहीँ म छुट्टै कन्टेन्टहरू राख्छु। इन्स्टामा चाहिँ सबै राख्न मिल्दैन नि त मन लागेकोहरू, तर फेसबुकमा चाहिँ मैले जे जे मन लाग्यो मलाई सब राखिदिन्छु, होइन, किनभने फेसबुकमा त म राख्छु, होइन। पर डे नै कति धेरै कन्टेन्ट्सहरू राखिरहेको हुन्छु मैले फेसबुकमा, त्यही भएर you can follow me फेसबुकमा for my daily life updates. यो आइब्रो कन्सिलर त यहाँ छैन रहेछ त। I am back with the goodies, goodies. अनि के कुरा गर्दै थिएँ मैले? अनि मैले चाहिँ डेली पोस्टिङ गर्न थालेँ। मेरो चाहिँ 1 वर्ष अगाडि हो कि खै पहिलाबाट चाहिँ मोनिटाइज रहेछ कि, यो पालिको चाहिँ मैले केही पनि गरेको होइन कि, पहिलेदेखि मोनिटाइज रहेछ। जस्ट मैले भिडियोजहरू रेगुलर हालेँ, अनि केही मिट गर्नु पर्दो रहेछ क्राइटेरिया, अनि त्यो मिट भएपछि चाहिँ अनि बल्ल डलर देखाउन थाल्यो ड्यासबोर्डमा। अनि बेसी 100 डलर कटेपछि, 100 होइन, फर्स्ट पेमेन्ट चाहिँ 112 डलर हो कि कति कटेपछि चाहिँ बल्ल प्रोसेस हुने रहेछ। अनि मेटाले पनि काट्छ पैसा, अनि ब्याङ्कले पनि पैसा काट्छ, अनि फाइनली मेरो चाहिँ पेमेन्ट आयो। मैले सुरु सुरुमा चाहिँ जति भ्युज आए पनि नआए पनि डेन्जर पोस्टिङ गर्नुपर्छ कि फेसबुकमा पनि। Consistency is the main key के फेसबुकमा पनि है। अनि त्यो भएर मैले चाहिँ दिनमा 10 वटा पनि टिकटक पोस्ट गरेको छु क्या। अनि मेरो फलोवर्स कति भयो, 14K कि 11K कति हो, 14K जति छ क्या हो। त्यो चाहिँ अब फलो हजुरले मलाई पनि फलो गर्नु होला प्लिज, अनि हेरिदिनु होला मेरो भिडियो। अनि अब मेरो फेसबुकमा चाहिँ अन्ली फ्यामिली मात्रै हुनुहुन्छ कि, मेरो फ्यामिली फ्रेन्ड्स मात्रै हुनुहुन्छ कि, होइन। अरू कोही पनि त्यस्तो म फेसबुकमा राख्दिनँ, किनभने I'm not active त्यस्तो फेसबुकमा। म त एक्टिभ त इन्स्टामा छु नि त, तर अहिले म चाहिँ रिल्सहरू पनि हालिरहेको छु फेसबुकमा। अनि अब मेरो फ्रेन्ड्स अलरेडी फेसबुकमा फ्रेन्ड्स फ्यामिलीले चाहिँ मलाई 10वटा पोस्ट गरेको देख्दाखेरि चाहिँ माथिबाट तलसम्म मेरो पोस्ट आउने 10वटा। अनि माथि पनि लक्ष्मी, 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 लक्ष्मीको पोस्ट भनेर। अनि त्यहाँ बङ्गलादेशमा फ्यामिलीसँग नि यस्तो कुरा भएको थियो कि, अनि भनेको फेसबुकबाट नि अहिले अर्निङ गर्न सुरु भयो, अनि त्यही भएर चाहिँ पोस्ट गरेको भनेर भन्थेँ कि मैले, होइन। अनि त फ्यामिली पनि फेसबुकमा हुनुहुन्छ, अनि फ्यामिली पनि फ्रेन्ड हुनुहुन्छ नि त, अनि दिनका दिन पोस्ट। यता बङ्गलादेश एन्ड नेपालको लाइफ चाहिँ एकदमै छुट्टै छ, कल्चरल वाइज या फिर जे पनि क्या। अब त्यहाँ फ्यामिलीमा पनि त्यस्तो सर्ट ड्रेसहरू त्यस्तो त लाउनुहुन्न नि त, किनभने अब बेङ्गोली फ्यामिली, अनि सबै कल्चरहरू चाहिँ एक्सेप्ट गर्नुपर्छ। अब दुसरा रिलिजन चुज गर्यो भन्दैमा आफ्नो लाइक ह्याप्पिनेस त्यस्तो त रोक्नु त भएन। अब मलाई मन लागेको बेलामा बाहिर जाँदाखेरि, होइन, देश विदेश जाँदाखेरि प्लस नेपालमा आउँदाखेरि चाहिँ लाउँछु मैले, तर हुन्छ नि, त्यहाँ बङ्गलादेशमा त्यस्तो छोटो कपडा चाहिँ लगाउनु मिल्दैन कि होइन। अब कसैलाई थाहा छ, कसैलाई थाहा छैन। पहिला पनि मलाई मतलब अब हुँदै त लभ पढ्दै गरेपछि, लभ गरेपछि त सबै थाहा भयो नि त। नत्र त्योभन्दा अगाडि मलाई पनि अब हजुर जस्तै अब बङ्गलादेशको बी पनि थाहा छैन, कति धेरैजनालाई थाहा छैन पनि होला होइन। जस्तो अब फाउन्डेसन सकिन लाग्यो, जस्तै कि मलाई थाहा थिएन बङ्गलादेशको बारेमा इन डिटेल वे होइन। पछि लभ गर्दै गएपछि बल्ल थाहा भएको। वाउ, आज गेट रेडी विथ मी गरेको। अब चाहिँ म फाउन्डेसन लगाउँछु। यो सरी फेन्टी ब्युटीको, यो मैले थाइल्यान्डबाट लिएको। It's very के अरे राम्रो पिगमेन्ट दिन्छ यसले चाहिँ होइन। अनि यसको कभरेज पनि एकदमै राम्रो छ। I have been using this since एक वर्ष हुनु लाग्यो, त्यो भएर सकिनु लाग्यो। मतिनामा पनि अफरले गर्दा बिजी बिजी, प्लस फर्निचर पनि काम हुँदैछ नि त त्यहाँ। युनिसेक्स सलन जुन चाहिँ हेयर सर्भिस हुने ठाउँमा चाहिँ हाम्रो अहिले फेरि लाइक डिजाइन प्लस केही फ्यु थिङ्सहरू एड भएको छ। सो त्यसमा चाहिँ चेन्ज आएको छ हाम्रो। It's all about growing जस्तो लाग्छ मलाई चाहिँ लाइफमा। यो लाइट चाहिँ मारेरै आउँछ है, जति जे भयो नि यो लाइट त म। ल मैले फाउन्डेसन पनि लगाएँ, तर यो भिडियो फिल्म गर्दाखेरि चाहिँ कस्तो के भन्छ, कपाल चाहिँ यसरी गर्नु है हजुरहरूले। मेरोमा चाहिँ केही पनि टाई गर्ने केही पनि छैन मसँग। रबर त थियो, कता हो रबर? आज म जुन ठाउँमा छु त्यो सबै मेरो अजाजीले गर्दा छु होइन, किनभने त्यो बेलामा अजाजीले मलाई पैसा दिएर मैले नेल्सको सामान किनेर मैले नेल्स प्र्याक्टिस गरेर म आज यो ठाउँमा छु। त्यतिखेर त पैसा हुन्थेन नि त नेल्सको सामान किन्नलाई। त्यही भएर मेरो जर्नी 25,000बाट सुरु भएको। नेल क्लासको त 10,000 त्यो त छुट्टै भइहाल्यो, पछि सामान किनेको 25,000को, त्यसै 25,000बाट जोड्दा जोड्दा 50,000 1 लाखको किनेँ होइन त्यतिखेर लकडाउनको बेलातिर 2019-20मा। अनि त्यसरी जर्नी स्टार्ट भएको। त्यो भएर चाहिँ मेरो लागि चाहिँ लाइफमा फर्स्ट इन्कम चाहिँ मलाई एकदमै स्पेसल लाग्छ क्या। अनि I always give अजीलाई, अजी अजालाई त्यो फर्स्ट इन्कम कि जेबाट आए पनि, कि जेबाट कमाए पनि अजाजीले चाहिँ दिन्छु मैले, किनभने अजाजीले गर्दा म यहाँ ठाउँमा छु नि त। अब पैसा त्यो काटेर चाहिँ यताउति गरेर 15,000 हुन्छ होइन, त्यो 15,000 दिन्छु म अजीलाई। आज दिउँसो चाहिँ हामी बाहिरै बिजी हुन्छ होइन, त्यो भएर चाहिँ मैले बरु गेट रेडी विथ मी नै फिल्म गर्छु आजको लागि भनेर हो। अनि प्लस चिट च्याट हजुरसँग, सिन्स it's been long मैले यसरी चिट च्याट भिडियो नबनाएको, किनभने लाइफमा हुन्छ नि कहिलेकाहीँ चाहिँ सोचे जस्तो हुँदैन होइन। मलाई त्यस्तो साह्रो मेकअप गर्न आउँदैन, तर पनि जति आउँछ त्यति म आफै नै गर्न रुचाउँछु। ल फाउन्डेसन चाहिँ धेरै लाइन भन्दै धेरै त लगाइसकेँ होइन, ल ठिकको यति लगाएँ फाउन्डेसन। गर्मी त यस्तो छ, फेरि यो फाउन्डेसन पनि जाने होला एकैछिनमा। समथिङ बिग डे अनि which I can't reveal अहिले नै, पछि पछि हजुरलाई राइट टाइम आएपछि थाहा हुन्छ। एन्ड आँखा खोल्यो, सानो सानो कुरामा नि आँसु आउन लाग्छ, यस्तो सेन्सिटिभ छु म पर्सन, तर पनि म देखाउँदिनँ दुनियाँलाई। ब्लस चाहिँ मैले रेयर ब्युटीको युज गर्छु, यो चाहिँ रसुको हो। यति लाए पनि एकदमै पिगमेन्टेसन हो यसको। I am not a blush पग्लु। म चाहिँ अलिकति मेरो स्किन चाहिँ अलिकति काली भएको हुन चाहिँ कमेन्टमा भन्नु होला कि कुन सा गोरी थियो भनेर, तर पहिलाभन्दा चाहिँ बङ्गलादेश गएबाट यस्तो डार्क भयो स्किन। सनस्क्रिन लाएर त हिँड्छु, तर पनि त्यो सनस्क्रिनले नै नधाने जस्तो हुने क्या कहिलेकाहीँ चाहिँ, त्यस्तो मलाईबाट फिल भएको कि हजुरलाई पनि फिल हुन्छ त्यस्तो? Comment down below. Okay, अब चाहिँ म यो डियरको हाइलाइटर प्यालेट युज गर्छु। कति बज्यो? 10:31 भइसकेको छ। हाइलाइटर अलिअलि आँखाको माथि नि लाउन। मेरो चाहिँ यही हो सिम्पल 10 मिनटको मेकअप। 10 मिनटमै मेरो मेकअप सकिन्छ गाइज होइन, भन्नै पर्दाखेरि। No hard work, no nothing. Lash र नेल्स मैले अस्ति भर्खरै डन गरेको हो, न्यू सेट हो यो मेरो ल्यास र नेल्सको। आफ्नै मतिनामा है मेरो टाइम नपाएर यो नेल्स 2 दिन लगाएर गरेँ, ल्यास चाहिँ एक दिनमा रिमुभ प्लस न्यू सेट गरेको। फिस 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 के हो स्प्रे छर्नुपर्ने हुन्छ जुन चाहिँ मसँग छैन।
रसुसँग छ। उज्यालोमा कस्तो देखिन्छ मेकअप भन्ने कुरा हो क्या। अब चाहिँ लिप लाइनर प्लस लिपस्टिक लगाउनु पर्ने हुन्छ है साथीहरू। मेरो लिपस्टिक कलेक्सनहरू यति धेरै छ मेरो। यो चाहिँ हाम्रो नेपाली ब्रान्डबाट हो, यति धेरै छ लिपस्टिक। लिपस्टिकै लिपस्टिकहरू छ। कुनै दिन हजुरलाई लिपस्टिकको कलेक्सन देखाउँला। म चाहिँ I'm into lipsticks क्या, मलाई एकदमै लिपस्टिक्सहरू मनपर्छ। अनि एभ्री ट्रिपमा लिपस्टिक रिस्टक गर्न चाहिँ मलाई मनपर्छ। I just love lipstick. अब चाहिँ म फिस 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 हाल्छु रसुकोबाट। यहाँ छैन रहेछ मसँग कुनै सामान, मसँग छैन कुनै सामान, रसुसँग छैन। अनि लिप लाइनरहरू चाहिँ लास्टमा लगाउँछु, म देखाउँछु हजुरहरूलाई। रसु, के भन्छ अरे त्यो फेसमा लाउने फिस फिस छ, के भन्छ त्यसलाई? सेटिङ स्प्रे ल्याएन? ओ, मतिनामै छोडेछ रसुले गाइज। ठिकै छ, नो प्रब्लम। यस्तो भएको छ मेरो मेकअप। अब म लिप लाइनर लगाउने बेलामा भेट्छु है। रसुले चाहिँ सेटिङ स्प्रे नल्याएको रहेछ। लिप लाइनर युज गर्छु। ओइ, गाजल युज गर्नु पर्यो, गाजल लगाउनु पर्यो यार। कस्तो देख्छ? गाजल टिकी राम्रो लाग्छ, लाउने बानी छैन मेरो, लाउने बानी छैन गीत। यो काजल हो, यो नेक्स्ट टाइम म मतिनाको लागि पनि ल्याउँछु। यस्तो राम्रो छ, यो मैले बङ्गलादेशबाट लिएको हो, क्वाइट एक्सपेन्सिभ, तर कस्तो राम्रो छ, वाटरप्रुफवाला हो। यस्तो खतरा पिगमेन्टेसन, यतिकै लाउने बित्तिकै। ओइ, कस्तो हातको डाम बज्यो भाइ। गाजल लगाएपछि त लुक चाहिँ चेन्ज हुन्छ यो चाहिँ। ऐ, तल पुग्यो। गाजल लाउनु पनि टास्क हो गाइज भाइ। ओके, अब लिप लाइनर लगाउँछु। झुम्का सुम्का केही पनि छैन क्या। Get ready with me नगर्दाखेरि क्या भिडियोमा एक्चुअल मेकअप कस्तो राम्रो हुन्थ्यो। गेट रेडी विथ मी गर्ने बेलामा यो बिग्रिन्छ, कहिले यो बिग्रिन्छ। को कोसँग यस्तो हुन्छ guys, comment down below. Lipstick चाहिँ कुन लगाउने भनेर, कुन सुहाउँछ मेरो लिपस्टिक, के अरे, let's see है। कस्तो हेर्छ। This is my simple get ready with me makeup. Simple भन्दा पनि यही हो क्या, यत्तिकै नै मेरो फेस चाहिँ ओइली छ, कम्बिनेसन स्किन हो मेरो, त्यही भएर मेरो फेसमा चाहिँ त्यो के चिल्लो देख्नुहुन्छ नि, कसरी हजुरको स्किन यस्तो चिल्लो देख्छ, यस्तो ग्लो देख्छ भनेर भन्नुहुन्छ नि, अब ग्लो त हाइलाइटरले होला देखेको। अनि this is my go to looks है। मैले योभन्दा पनि बढी केही पनि गर्दिनँ, त्यो ब्रोन्ज स्रन्ज गर्दिनँ मैले, गर्न नि आउँदैन खासै होइन, अलिअलि आउँछ तर I don't prefer. खै म गर्दिनँ, पछि पछि अलि अझै मेकअपहरू अझै राम्रो राम्रो गर्न आएपछि चाहिँ गर्छु होला, नत्र अहिलेलाई चाहिँ म गर्दिनँ होइन। अनि I will go for which lipstick do you like? Lipstick सकिन न है अलिअलि। यस, यो लिपस्टिक नै राम्रो छ। किकोको यो रेडवाला, मसँग ब्राउनवाला अलरेडी छ। अनि मैले चाहिँ यो किनेको क्या लास्ट टाइम, एकदमै राम्रो छ यो पनि। अब मेरो ड्रेससँग चाहिँ कस्तो देख्छ, let's see. And बिहान चाहिँ हामी घरबाटै आएको हो क्या होइन, त्यतिखेर चाहिँ यो क्यास मसँग थिएन, अनि युट्युबबाट आएको, युट्युब रे कस्तो युट्युब भन्न आउँछ हौ, के भन्छ, फेसबुकबाट आएको क्यास। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 15,000 समथिङ हो। यो क्यास चाहिँ प्यारी अजीलाई दिन्छु म आज, किनभने अजाजले गर्दा म यहाँसम्म छु। यो हिजो निकालेको क्यास रहेछ। अब यो भ्लग म यतितिर एन्ड गर्न चाहन्छु। अरू केही भिडियो मसँग लाइक हेर्न चाहनुहुन्छ भने please comment down below. Oh wow, nice. यो टी सर्ट चाहिँ ध्रुवको दिदीले दिनुभएको हो।
बोर्दीले दिनुभएको, ध्रुवको फ्यामिलीले दिनुभएको T-shirt.
It's your family as well.
अँ, मेरो फ्यामिली पनि हो। कस्तो राम्रो देखेछ होइन, यो प्यान्टसँग पनि राम्रो देखेछ यार। यस्तो ड्रेसअप के कस्तो राम्रो देखेको है रसुलाई गाइज। अनि त्यो टिका लगाएको कस्तो सुहाउने रहेछ के के भनेर कमेन्ट आएको थियो हिजोको भ्लगमा।
मलाई?
तपाईँको कालो टिका लगाएको त्यस्तो उता बेगनासताल जाने बेलामा।
म फेरि लगाएर आउँछु ल।
अँ, राम्रो देखेछ, रसुको बढी राम्रो भइरहेको छ। Nice nice.
तिम्रो YSL को पर्फ्युम लगाउन।
अभियसली गाइज, यो चाहिँ ध्रुवले मलाई किनिदिएको वाला पर्फ्युम YSL को। म पनि आज यो पर्फ्युम लगाउँछु because आज स्पेसल डे हो। स्पेसल डेको लागि सजाएर राख्ने रे। हाँ? होइन, प्लिज क्लक it. मेरो मेकअप गेट रेडी विथ मीको भ्लग होस्। त्यो भ्लग त अलिअलि क्लिप खिच्नु पर्ला, फ्युचरमा राख्नु पर्ला कि। टिकी यहाँ पनि छ, टिकी मेरो ब्यागमा पनि रहेछ त्यो बेला। म नि टिका लाउनुपर्छ कि, तर कस्तो देख्छ होला ब्ल्याक टिका रेडमा राम्रो देख्छ होला है। टिका लाउनु पर्यो। ल राम्रै केटी म क्या फेरि। ल ल ल ल ल ल ल, टिकी त कुच्चो क्या हो। ओके गाइस, अनि त्यहाँ लाउनु पर्छ क्या। ल टिकी लाएँ मैले है। अनि यो भ्लग पनि मेरो यतैतिर एन्ड गर्न चाहन्छु। अब चाहिँ म ड्रेस चेन्ज गर्छु, अनि पछि अहिले काम सकेपछि अजीलाई यो पैसा दिने हो, मेरो फेसबुकको कमाइ। अनि यति भन्दै अब केही भयो भने चाहिँ क्लिप एड गर्छु, नत्र चाहिँ यो भ्लग I think आज चाहिँ बाहिरको काममै बिजी हुन्छु म, होइन, म होइन, हामी सबै चारजना। So yeah, thank you so much for watching. Don't forget to like, comment, share and subscribe with the bell icon. टिङ टिङ। Thank you so much, love you all. See you in my भोलिको भिडियो, जुन चाहिँ भोलि हो।